चुलो नि रेडी रहेछ, खुसी लाग्यो। तर बिचमा ल्याउने चुलो दुईतिर सुत्ने बेला दुईवटा ब्ल्याङ्केट छ होइन। भाइ सब हो नत्र उता त कुनालहरू फालिदियो हुन्छ। त्यत्रै त लेकमा।
Good morning everyone, good morning. यस्तो ठाउँमा छु है अहिले चाहिँ म। समुद्र सतहदेखि 2300 मिटर माथि छु म अहिले। 2300 हो नि है। उठौँ न हौ अब त। गोठ उता छ, म यता छु, घाम उता छ, शान्ति यता, चार्ज कता हो कता, चार्ज छैन। अब सबैजनाको फोन डेड भइसकेको छ, चार्ज पनि सकिएको छ। हिजो बेलुका यहाँ आउँदाखेरि नै चार्ज सकियो। सधैँ जसो चाहिँ यहाँ आउँदाखेरि के हुन्छ भन्दाखेरि चार्ज सकिन्छ। पहिलोचोटि पनि म आउँदाखेरि म चाहिँ त्यतिखेर अँधेरोमा आएँ, राति अँधेरोमा लिएर आयो केटाहरूले, लिएर आएर झ्याप्पै राख्यो। भोलिपल्ट बिहान उठेर आँखा खोलेर हेर्छु, आँखा खोलेर हेर्दा त जिन्दगीमै पहिलोपल्ट यस ठाउँमा म चारैतिर लाली गुराँसका बुट्टाहरूले ढाकेको छ, बुटै बुट्टा छ, यति नजिक बुट्टाहरू छ। ओ my God, त्यो बेलामा म एकदम सक भएँ। अनि त्यो बेलामा मैले भिडियो खिचेर राख्न नि पाइनँ। अब त्यो बेलामा नि खिचेको पनि खिच्न त, तर यहीँ आएपछिको झन् रमाइलो कुराहरू खिच्न छुटाउँछु। अहिले पनि मसँग ठ्याक्कै चार्ज सकियो, अब त्यो 2-3% छ। अब यहीँ आएपछि यही खिच्न पाइएन। यस्तो लेखमा आएर खिच्न नपाएपछि मजा आयो त, कति आएन। नारायण,
यस बस।
किन त नि उहाँ माथि माथि गएको?
शीतलो छ कि यहाँ।
अनि हात अप्ठ्यारो भएन?
होइन, बुटो नि सजिलो छ, तिमी नि आउनु। गुएली कि गुएली।
नारायण त नारायण हो, नारायण त नारायण हो। ल है गाइस,
ल।
हामी फेरि एडभेन्चरस मान्छे हो है। डराउँदा त डराउँछु, त्यही पनि भन्न चाहिँ भन्छु फेरि।
डरपोको भनेर फेरि कहाँ हुन्छ त नि?
एडभेन्चरस हो
भन्यो भने एडभेन्चरस भइन्छ।
यो चाहिँ हाम्रो मासु र।
एकदम ग्यास्ट्रिक भएर पेट यस्तो ढुम्म भएर अहिले म यहाँ हिँड्दा हिँड्दा बाटोमै लु जानु पऱ्यो, एकदमै गाह्रो। अहिले चाहिँ अलिकति राहत भएको छ। जानु छ अझै लगभग 1-1.5 घन्टा जानु छ। आजको अवस्था अलिक गाह्रो छ। खानकी एकदम नराम्रो पऱ्यो, पेटले धान्नै सकेको छैन, धान्नै सक्दैन। No more group, solo solo.